हरेक व्यक्तिले जीवनमा चुनौती र समस्याको सामना गरिरहेको हुन्छ। यो मानव जीवनको एउटा हिस्सा नै भन्दा पनि फरक पर्दैन। कोही पनि व्यक्ति छैन होला जसको जीवनमा कुनै चुनौती र समस्या झेल्नु नपरोस्। जीवनमा यस्ता सानातिना थुप्रै कुराहरू हुन्छन् जसले सिधै हाम्रो जीवनमाथि प्रभावित गरिरहेको हुन्छ। जीवनमा आइपर्ने यस्ता चुनौती र समस्यासँग जुझ्नका लागि हिन्दू धर्मशास्त्रमा उल्लेखित थुप्रै सूत्रहरू छन्। भगवान शिवले शिव महापुराणमा जीवनमा आउने समस्याहरूबाट बच्ने केही सूत्र दिएका छन्। ती सूत्रहरू आज म तपाईँहरूलाई बताउन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला र लाइक तथा सब्सक्राइब पनि गरिदिनुहोला। यदि हामीले यस सूत्रहरू अवलम्बन गरेको खण्डमा भविष्यमा आउन सक्ने समस्यालाई निराकरण गर्न सहज हुनेछ। आउनुहोस् जानिराखौँ 7 सूत्रहरू। पहिलो नम्बरमा छ सधैँ सत्य बोल्नुहोस्। एउटा सङ्कल्प गर्नुहोस्, जुनसुकै कुरामा सधैँ सत्य बोल्ने। आफूले आफूलाई जित्ने सरल तरिका भनेको सत्य बोल्नु हो। सत्य बोल्नुको सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको तपाईँले कुनै पनि व्यक्तिलाई कति बेला के भन्नुभयो भन्ने कुराको कहिल्यै याद गरिरहनु पर्दैन। सधैँ सत्य बोल्नुहोस्। तपाईँले अरू समक्ष गरेको कुराको सम्झना गर्न आवश्यक नै हुँदैन। दोस्रो नम्बरमा छ सरल हुनुहोस्। विनम्रता व्यक्तिको गहना हो। सरल र सहज हुनुभयो भने दोस्रो व्यक्तिसँग कुनै पनि व्यवहार गर्न सजिलो हुनेछ। तपाईँको बोलीमा बेग्लै प्रभाव हुनेछ। 3 नम्बरमा छ निन्दा नगर्नुहोस्। यदि तपाईँलाई कुनै कुरा राम्रो लागेन भने त्यसमा तपाईँको आफ्नो रुचि हटाइदिनुहोस्, त्यसबाट आफूलाई अलग गर्नुहोस्, तर निन्दा कहिल्यै पनि नगर्नुहोस्। निन्दा गर्नाले तपाईँको व्यक्तित्वको प्रभावलाई कम गर्नेछ। 4 नम्बरमा छ पवित्रता बनाइराख्नुहोस्। पवित्रताको सम्बन्ध केवल बाहिरी शरीरसँग मात्र हुँदैन। आफ्नो मन, आत्मा र शरीरलाई सधैँ पवित्र राख्नुहोस्। यसको लागि मन्त्र जप, उपवास सतत्वसँग गर्नुहोस्। 5 नम्बरमा छ केही मौन बस्नुहोस्। बोल्नु हाम्रो लागि आवश्यक पनि हो। हरेक दिन केही समय मौन बस्नु भनेर सङ्कल्प पनि गर्नुहोस्। तर याद राख्नुहोस्, केही नबोली चुप लागेर बस्नु र मौन बस्नुमा फरक छ। चुप लागेर बस्नु बाहिरी कुरा हो भने मौन बस्नु भित्री कुरा हो। 6 नम्बरमा छ उदारता देखाउनुहोस्। तपाईँले यदि कुनै पनि कुराबाट अरूको मनमा पीडा नहोस् या विषयलाई ध्यान दिनुहोला। स्वभावमा उदारताको भाव छ भने हामी आफ्नो अगाडि जो व्यक्ति छ उसलाई जुन कुरा राम्रो लाग्छ त्यही कुरा बोल्ने र गर्ने गर्छौँ। 7 नम्बर तथा अन्तिम नम्बर छ सङ्कल्प गर्नुहोस्। जीवनमा कुनै न कुनै राम्रो कुरालाई उतार्नुहोस्। तपाईँको आचरणमा कुनै नराम्रो तथा दोष छ भने त्यसलाई त्यागिदिनुहोस्। सङ्कल्प गरेर राम्रो कामको सुरुवात गर्न सक्नुहुनेछ। जब तपाईँले राम्रो कामको थालनी गर्नुहुन्छ, दोष र नराम्रो कुरा आफै हटेर जानेछ। यदि यी 7 व्यवहारहरू तपाईँले तपाईँको जिन्दगीमा लागू गर्नुभयो भने तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुनेछ। र अन्त्यमा यस मोटिभेसनल मन्त्र नेपाललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू यहाँ प्राप्त गर्न सकिन्छ।